कान्तिपुर मिडिया ग्रुपले अत्यन्तै महत्त्वपूर्ण सान्दर्भिक र लाखौँ लाख हाम्रा युवा साथीहरूको समस्यालाई केन्द्रबिन्दुमा राखेर आज जुन कार्यक्रम आयोजना गरेको छ, यो अत्यन्तै सराहनीय छ र कान्तिपुर मिडिया ग्रुपलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अब यहाँ धेरै विज्ञ साथीहरू पनि हुनुहुन्छ, प्यानलिस्टहरू हुनुहुन्छ, धेरै यो विषयमा अध्ययन गरेका साथीहरू पनि हुनुहुन्छ र खास गरेर सुधीरजीलाई उहाँले मलाई निम्ता दिनुभयो यो महत्त्वपूर्ण कार्यक्रममा, त्यसको लागि म उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र निश्चय नै यो कार्यक्रमपछि अत्यन्त महत्त्वपूर्ण निष्कर्षहरू यो छलफलबाट आउने नै छ, जसले गर्दाखेरि हामी नीति निर्माताहरूलाई पनि महत्त्वपूर्ण सहयोग र सुझाव हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यो आप्रवास मानव सभ्यता, मानव विकास, मानव इतिहाससँग प्रत्यक्ष जोडिएको विषय हो। धेरै लामो कुरा नगरौँ। खास गरेर आधुनिक युगमा युरोपलाई हेर्ने हो भने पनि 1700 शताब्दीदेखि युरोपबाट आप्रवास चाहिँ महत्त्वपूर्ण रूपमा आएको एउटा विषय थियो। 1815बाट 1932सम्म झन्डै झन्डै 60 मिलियन युरोपियनहरूले युरोप छोडेर विभिन्न देशमा कोही स्थायी रूपमा बसोबास गर्नलाई, कोही अस्थायी रूपमा काम गर्नको लागि गएको तथ्याङ्कहरू छन्। र त्यसमध्ये पनि इटली, स्पेन र नर्दर्न आयरल्यान्डको इकोनोमीमा महत्त्वपूर्ण भूमिका रेमिटान्सले, विप्रेषणले खेलेको तथ्यहरू पनि हामीले पढेका छौँ। इटली एउटा पहिलो देश हो जसले यो रेमिट्यान्सको रक्षाको लागि एउटा बेग्लै कानुन बनायो 1946मा। त्यस्तै गरेर स्पेनले एउटा पहिलो देश हो आप्रवासन र विप्रेषणको क्षेत्रमा जसले चाहिँ अर्जेन्टिनासँग यो रेमिट्यान्सलाई कसरी, त्यसको कस्ट कसरी घटाउने भन्ने बारेमा पहिलो सन्धि सम्झौता यस क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमा गरेको पनि दृष्टान्तहरू हामीले देखेका छौँ। भन्दाखेरि सबै देशहरूको विकासको लागि र आर्थिक विकासको सिद्धान्त, डेभलपमेन्ट इकोनोमिक्स र इकोनोमिक्समा यो खास गरेर आप्रवास र विप्रेषण अत्यन्त महत्त्वपूर्ण च्याप्टर हो र महत्त्वपूर्ण योगदानको बारेमा धेरै खालका रिसर्चहरू भइरहेछन्। यद्यपि एउटा चाहिँ इन्टरडिसिप्लिनरी विषयमा इन्टिग्रेटेड एकत्रित रूपमा अध्ययनहरू भएका छैनन्। अब पहिला जुन बेला युरोपबाट धेरै ठुलो सङ्ख्यामा आप्रवासहरू उत्तर अमेरिका र दक्षिण अमेरिकामा गए, त्यस बेला पहिलो अध्ययन अनुसन्धान गरेका थिए, जसमा 1870तिर त्यसको मूल विषय थियो यो पुल र पुस फ्याक्टरले गर्दाखेरि चाहिँ आप्रवास हुने र त्यसले विप्रेषण निम्त्याउने भन्ने कुराको एउटा गहिरो अध्ययन गरेका थिए एकजना इकोनोमिस्टले। खास गरेर चाहिँ पुस फ्याक्टर जहाँ गरिबी छ, असमानता छ या विभिन्न कारणवश देश छोड्नुपर्ने अवस्था छ त्यो र चाहिँ ज्याला वेजेसहरूको बिचमा धेरै ठुलो डिफ्रेन्स छ, धेरै कम ज्याला छ भन्दाखेरि पुल फ्याक्टर डिमान्ड गर्ने देशले जहाँ ज्याला राम्रो छ, स्वास्थ्यको क्षेत्रमा सुविधा राम्रो छ, आकर्षण अन्य खालको आकर्षणहरू पनि भएको हुनाले यो पुल र पुस फ्याक्टरले गर्दाखेरि चाहिँ यो आप्रवास हुन्छ र त्यसले एउटा विप्रेषणको इकोनोमिक्स विप्रेषण भित्राउँछ भन्ने पहिलो अनुसन्धान 1865-70तिर गरेका थिए, जुन बेला मास माइग्रेसन भएको थियो युरोपबाट। त्यसपछि विभिन्न खालका सिद्धान्तहरू न्यू क्लासिकल भन्छ हाम्रो इकोनोमिक्समा, खास गरी वेज डिफरेन्सियल र मार्केट मेकानिजमलाई फोकस गरेर चाहिँ न्यू क्लासिकल रिसर्च पनि गरिएको छ। अर्को एउटा हिस्टोरिकल डेभलपमेन्ट रिसर्च छ जहाँ पावर इम्ब्यालेन्सहरू, आर्थिक र राजनीतिक शक्तिको बिचमा भिन्नता भएको, आर्थिक र राजनीतिक शक्तिको चाहिँ बिचमा असमानता देशहरूको बिचले गर्दाखेरि त्यसले पनि आप्रवास निम्त्याउँछ भन्ने गरेको छ। भनेदेखि एउटा हामीलाई काम लाग्ने थ्योरी छ social capital research, social capital theory, जसमा चाहिँ खास गरी सोसल नेटवर्किङले अब आफ्नै गाउँबाट साथीहरू गइरहेछन्, मान्छे गइरहेछन्, उसले उसलाई तान्छ, जाउँ भन्छ, अनि एउटा common identity, common culture, common belief, common values, common भाषा, त्यसले गर्दाखेरि यो सोसल नेटवर्किङ एउटा जल्दो बल्दो फ्याक्टर हुँदो रहेछ भन्ने खालका रिसर्चहरू पनि गरिएका छन्। यो आफ्नो विषयमा छन्, तर अन्तर्राष्ट्रिय रूपमा पनि अत्यन्त ठुलो चासोको विषय भएको छ। वर्ल्ड ब्याङ्क र एडिबी र आइएमएफले धेरै गहन अध्ययन गरेका छन् यसका इकोनोमिक डाइमेन्सनको बारेमा, त्यो पनि यहाँहरूलाई धेरैलाई थाहा पनि छ। र नेपालको कुरा गरिरहँदाखेरि अब 2060-70को दशकमा फाटोफुटो चाहिँ कामको खोजीमा चाहिँ नेपाली युवा युवतीहरू बाहिर जाने एउटा थालनी 60-70को दशकमा भएको थियो। तथापि त्यसको खास रेकर्ड त न श्रम मन्त्रालयसँग छ न अन्य चाहिँ सरकारी निकायहरूमा छ। र खास गरेर त्यतिखेर यो गल्फ कन्ट्रीको यो चाहिँ यो एकदम चाहिँ ओइल एक्सप्लोरेसनमा निकै ठुलो इनोभेटिभ एउटा अप्रोचको कारणबाट बिस्तारै त्यो देशहरूमा यो श्रम गन्तव्य खुले पनि चाहिँ यो नेपालसँग सम्पर्कको अभावमा, द्विपक्षीय समझदारीको अभावमा, खास गरी बङ्गलादेश इन्डियाको माध्यमबाट चाहिँ नेपालीहरू त्यहाँ चाहिँ काम गर्ने चाहिँ जानुहुँदो रहेछ। र खास गरेर 1989-90मा पछि यो विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना क्रान्तिको कारणबाट जुन जब एउटा नयाँ ढोका, नयाँ गेटवे, एउटा फ्लड, एउटा माइग्रेसनको एउटा गेटवे चाहिँ को सुरुवात भयो, त्यहाँदेखि क्रमिक रूपमा चाहिँ हाम्रो नेपालबाट चाहिँ युवाहरू कामको खोजीमा बाहिर जाने ढोका अलिक व्यापक रूपमा बढेको देखिन्छ। र खास गरेर हेर्ने हो भनेदेखि उन्नाइस सय यो सन्ताउन्न पचास 2050-51तिर जम्मा 3605 युवाहरू, युवा युवतीहरू बाहिर कामको खोजीमा जानुभएको रहेछ नेपालबाट भन्दाखेरि त्यो सङ्ख्या बढेर 2070-71मा 5,27,814को सङ्ख्या 70-71मा पिक पिरियड पुगेको छ र अहिले 75-76मा घटेर 2,43,868 र 76-77मा अझ कम हुँदै गएको चाहिँ रेकर्ड देखिन्छ। जम्मा 172वटा देशमा सरकारले चाहिँ श्रम गन्तव्यको स्वीकृति दिएको छ भन्दाखेरि खास गरेर रिक्रुटिङ एजेन्सीहरूबाट 110वटा देशहरूमा चाहिँ पठाउनलाई एप्रुभल स्वीकृति दिने चाहिँ गरिएको छ। र विश्वव्यापी रूपमा अब अहिले खास गरेर युरोप र अमेरिका र खास गरेर इस्ट एसिया, जापान र साउथ कोरियामा एउटा एजिङ पपुलेसन एकातिर छ। अब चाहिँ त्यहाँको जनसङ्ख्या खास गरी जुन सामाजिक सांस्कृतिक एउटा परिवर्तन भइरहेको छ समाजमा, युवाहरूले विवाह नगर्ने, बच्चा नजन्माउने, अनि त्यसपछि त्यो भएको हुनाले खालि एउटा पपुलेसन चाहिँ 65% वर्षभन्दा माथिको झन्डै झन्डै 25देखि 30% जनसङ्ख्या चाहिँ एकदम चाहिँ 65 वर्षभन्दा माथिका र प्रत्येक वर्ष ठुलो सङ्ख्यामा रिटायरमेन्ट हुँदै गर्दाखेरि अनि ती देशहरूलाई आफ्नो अर्थतन्त्रलाई कायम राख्नको लागि, सस्टेन गर्नको लागि चाहिँ जनशक्तिको अभाव चाहिँ हुने हुँदा क्रमिक रूपमा चाहिँ यो श्रम गन्तव्य, श्रमको सङ्ख्या बढाउने आवश्यकता उनीहरूलाई बढ्दै गयो। एकातिर त्यो थियो एउटा सोसियोलोजिकल फ्याक्टर छ भनेदेखि अर्कोतर्फ कस्ट कम्पिटेटिभनेस, अब चाहिँ कम विकसित देश या विकासोन्मुख देशहरूबाट चाहिँ श्रमिकहरू लाँदाखेरि चाहिँ कम ज्याला तिर्नुपर्ने उनीहरूको आफ्नो देशको नागरिकको तुलनामा, त्यसले गर्दाखेरि चाहिँ कस्ट चाहिँ घट्ने, कस्ट प्रोडक्सन घट्ने र इन्टरनेसनल मार्केटमा कम्पिटेटिभनेस बढ्ने भएको हुनाले पनि चाहिँ एउटा इकोनोमीको एउटा महत्त्वपूर्ण आधार त्यो देखिन्छ। मैले यो चाहिँ एजिङ पपुलेसनको सिलसिलामा कुरा गरिरहँदाखेरि म आफै पनि युरोपमा कुनै बेला अध्ययन गर्ने क्रममा बस्दाखेरि त्यो बेला धेरै टाइट थियो, चाहिँ बाहिर विदेशबाट ल्याएर त्यहाँ बसेर बस्ने, काम गर्ने, काम वर्क पर्मिटहरू आदि इत्यादि। र पछिल्लो केही वर्ष अगाडि म जब युरोप गएँ त्यतिखेर धेरै नेपालीहरूले घर किनेका छन्, दोकान गरेका छन्, व्यवसाय गरेका छन् भन्दाखेरि त्यो एउटा बाध्यता उनीहरूलाई आफ्नो इकोनोमीलाई चलायमान गर्नको लागि र त्यसलाई एउटा दिगोपन गर्नको लागि पनि आफ्नो पपुलेसन अब बुढो हुँदै गएको पपुलेसन छ, अनि त्यो आफ्नो इकोनोमीलाई कायम गर्नको लागि पनि उनीहरूले यो एउटा अवसरहरू खडा गर्नुपर्ने छ।
त्यो भएकोले पनि धेरै ठाउँमा अब नेपालीहरू अस्ति भर्खर म युरोप जाँदाखेरि पनि कुनै देशहरूले अब नेपालबाट हामी युवाहरूलाई, युवा युवतीहरूलाई अब काममा ल्याउने त्यो पनि एउटा एमओयु गर्नुपर्ने छ तपाईँको देशसँग भन्ने कुराहरू पनि गरिरहेका छन्। केही देशहरूले त अझ हामी त भिजा फ्री नै गर्दैन नेपालीहरूलाई यहाँ आएर काम गर्नुलाई भनेर त्यो खालको एउटा आवश्यकता उनीहरूको निडले गर्दाखेरि पनि चाहिँ हाम्रो श्रम गन्तव्यका अवसरहरू अझ व्यापक हुँदै गएका छन्। एकातिर त्यो छ भन्दाखेरि अब अहिले 1930बाट सुरु भएको यो चाहिँ खाडी मुलुकमा एउटा चाहिँ यो ओइलको एक्सप्लोरेसन हुँदा हुँदा 1960मा नयाँ इनोभेसन र नयाँ साइन्टिफिक टेक्नोलोजीबाट चाहिँ अझ बढी मात्रामा चाहिँ यो पेट्रोलियम प्रडक्टहरू उत्पन्न गर्ने भएकोले उनीहरूको आयमा वृद्धि हुँदै जाँदाखेरि त्यसपछि अनि अब ती खाडी मुलुकहरूमा पनि चाहिँ क्रमिक रूपमा बढ्दै गएर 70, 80 र 90को दशकपछि र क्रमिक रूपमा 2000 र 2005 र 6 पछि धेरै उल्लेखनीय रूपमा खाडी मुलुकहरूमा पनि चाहिँ हाम्रो चाहिँ श्रम गन्तव्यहरू हामीले भएको पाउँछौँ। अब जहाँसम्म विप्रेषणको कुरा छ, यो विश्वभरि नै अहिले झन्डै करिब करिब 715 बिलियन डलर को रेमिटेन्सहरू चाहिँ अहिले 2019, 2020को एउटा फ्लो विश्व ब्याङ्ककोले देखाएको छ। यो यति ठुलो जम्प छ कि 1965मा 76 मिलियन जति चाहिँ रेमिटेन्सहरू विश्वका देशहरूमा छरिन्थ्यो भनेदेखि अहिले आएर झन्डै के अरे, सरी, 1972मा 2 बिलियन थियो भनेदेखि अहिले आएर 715 बिलियन चाहिँ डलरको रिमिटेन्सको विश्वको तथ्याङ्कले देखाउँछ 2019मा भन्दाखेरि नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि 2057-58बाट मात्र नेपाल राष्ट्र ब्याङ्कले, योभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमयको रेकर्डहरू राखे पनि, एकाउन्टहरू राखे पनि रेमिटेन्सको फ्लोको बारेमा चाहिँ राष्ट्र ब्याङ्कले त्योभन्दा अगाडि 57-58भन्दा अगाडि कुनै तथ्याङ्कहरूले त्यो खालको चाहिँ व्यवस्था गरेको थिएन। 57-58बाट सुरुवात गरेको विप्रेषण रेमिटेन्सको फ्लो जुन चाहिँ त्यो बेला 57-58मा 47 अरब चाहिँ भित्रेको रहेछ भन्दाखेरि अहिले आएर 70-71मा 5 खरब 43 अरब र 76-77मा 8 खरब 75 अरब चाहिँ भित्र्याएको तथ्याङ्कहरू देखिन्छ। त क्रमिक रूपमा 70-71मा यो रेमिटेन्सको उल्लेखनीय खास गरी कुल गृहस्थ उत्पादनमा झन् झन् 30% जति हाम्रो जिडिपीमा पुगेको थियो भनेदेखि अहिले एभरेजमा चाहिँ 24-25% जिडिपीमा कन्ट्रिब्युसन गरेको छ। रेमिटेन्सको धेरै ठुलो योगदान नेपालको अर्थतन्त्रमा खास गरेर गरिबी हटाउनमा चाहिँ उल्लेखनीय योगदान छ। 2070-71सम्म झन् झन् 31% चाहिँ गरिबीको रेखामुनि भएको हाम्रो नेपाली जनता हुनुहुन्थ्यो भनेदेखि अहिले आएर झन् 18% जतिमा झरेको छ। र खास गरेर संयुक्त राष्ट्रसङ्घको दिगो आर्थिक विकास 2030सम्ममा त्यसलाई एक अङ्कमा झार्ने, एकल अङ्कमा झार्ने अथवा कि बिलो 10%मा झार्ने जुन लक्ष्य छ, त्यो लक्ष्यको लागि पनि रिमिटेन्सले धेरै ठुलो भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। र यो पोभर्टी रिडक्सन त एउटा महत्त्वपूर्ण कुरा भयो, साथसाथै अब ट्रेड डेफिसिटलाई चाहिँ न्युट्रलाइज गर्नको लागि, त्यस्तै गरेर करेन्ट एकाउन्टलाई ब्यालेन्समा राख्नको लागि, त्यस्तै ब्याङ्कको लिक्विडिटीदेखि लिएर ब्याङ्कको क्रेडिट चाहिँ फ्लोको लागि चाहिँ यो रेमिटेन्सको उल्लेखनीय भूमिकाहरू, उल्लेखनीय चाहिँ योगदान देखिन्छ। अघि सुधीरजीले सुरुमा यसको फ्लोको बारेमा भनिहाल्नुभयो, धेरै ठुलो उल्लेखनीय चाहिँ भूमिका छ यो चाहिँ उसको रेमिटेन्सको। त्यस्तै गरेर शिक्षा स्वास्थ्यमा पनि महत्त्वपूर्ण योगदान गर्दै आएको देखिन्छ रेमिटेन्सले। अब खास गरेर बढी मात्रामा 79-80% चाहिँ विप्रेषणको रकम फ्यामिली पारिवारिक हाउस होल्डको चाहिँ कन्जम्सनमा हुने, अब 7% जति ऋण तिर्नमा, यस्तो गर्दाखेरि 0.6 below 1% मात्रै सेभिङ भएको देखिन्छ भन्दाखेरि धेरै ठुलो रकम चाहिँ अब पर्चेसिङ पावर, मान्छेहरूको हातमा क्रय शक्ति बढाउन, अभिवृद्धि गर्नको लागि र त्यसको प्रत्यक्ष असर चाहिँ अब खरिद आयात बढ्ने र चाहिँ उपभोग्य वस्तुको चाहिँ खरिद उल्लेखनीय रूपमा चाहिँ बढेको देखिन्छ। यी मोटामोटी अहिलेका हाम्रा यी एउटा ब्रोडर म्याक्रो इकोनोमिक पर्सपेक्टिभ मैले भने यहाँहरूलाई मसँग भएको उपलब्ध भएको डेटा अनुसार।
र खास गरेर करिब करिब 56% नेपालको हाउस होल्डको प्रत्येकको घरमा एकजना कामदार चाहिँ बाहिर बाहिर चाहिँ काम गर्नलाई जानुभएको छ भन्दाखेरि अब चाहिँ प्रत्येक परिवारको आम्दानीको 31% सेयर चाहिँ यो रेमिटेन्सले कन्ट्रिब्युट गरेको पाइन्छ। भन्दा धेरै ठुलो उल्लेखनीय रूपमा हाउस होल्ड इन्कम, हाउस होल्ड चाहिँ कन्जम्सन र हाउस होल्ड इकोनोमिक्सलाई पनि रेमिटेन्सले धेरै ठुलो चाहिँ उल्लेखनीय चाहिँ योगदान गरेको पाइन्छ। अब यो भइरहँदाखेरि अब अहिले हाम्रो इकोनोमीको धेरै ठुलो डिपेन्डेन्स अहिले रेमिटेन्समा देखिन्छ। अब सरकारको पक्षबाट हेर्दाखेरि यो रेमिटेन्सलाई कसरी म्यानेज गर्ने, यसको जुन कस्ट छ त्यो कस्टलाई कसरी घटाउने देखेर थुप्रै थुप्रै चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्नको लागि, ती चुनौतीहरूको व्यवस्थापन गर्नको लागि चाहिँ सरकारले केही महत्त्वपूर्ण सुधारहरू गर्नुपर्ने देखिन्छ। सबभन्दा पहिला त यो तथ्याङ्कले के देखाउँछ भन्दाखेरि विप्रेषण पठाउने जुन चाहिँ कामदारहरू हुनुहुन्छ, उहाँहरूले $200 पठायो भनेदेखि झन्डै झन्डै त्यसको 3देखि 4% कस्ट हुँदो रहेछ। र खास गरी अमेरिकाबाट पठाउँदाखेरि सबभन्दा बढी महँगो पर्ने पैसाको त्यो कस्ट अफ रेमिटिङ मनी अरू देशको तुलनामा। $500सम्म पठाउँदाखेरि त्यसको कस्ट घट्दै जाने, तर $200 जति पठाउने बेला पठाउनु पर्दाखेरि झन्डै झन्डै 8देखि 10 डलर चाहिँ त्यसको कस्ट पर्दो रहेछ ती देशहरूमा। त्यसकारण जसरी इटलीले अहिले मैले सन्दर्भ जोडेँ, 1946मै उसले रेमिटेन्सलाई कसरी प्रोटेक्ट गर्ने र स्पेन र अर्जेन्टिनाले त्यसको कस्टलाई, रेमिटेन्सको कस्टलाई कसरी कम गर्ने भनेर त्यति धेरै वर्ष अगाडि, वर्ष नै अगाडि उनीहरूले त्यो खालको एउटा एमओयु समझदारी सन्धि सम्झौता गरे भन्दाखेरि अहिले चाहिँ एउटा च्यालेन्ज चाहिँ खास गरेर यो चाहिँ रेमिटेन्सको कस्टलाई कसरी घटाउने, कसरी कम गर्ने भन्ने एउटा च्यालेन्ज देखिन्छ। यतापट्टि चाहिँ सरकार र त्यस्तै गरेर चाहिँ रिक्रुटिङ एजेन्सी र चाहिँ यो डिमान्ड गर्ने गन्तव्य देशका मुलुकका सरकारहरूको बिचमा एउटा जल्दो बल्दो मुद्दा छ र यसलाई चाहिँ यो चाहिँ विभिन्न अन्तर्राष्ट्रिय फोरम छन्, ती फोरमहरूमा उठाउनु पर्ने महत्त्वपूर्ण विषय खासै ग्लोबल कम्प्याक्ट भन्ने छ माइग्रेसन, त्यो फोरममा या चाहिँ अबुधाबी डायलग छ 2003देखिको अबुधाबी डायलगको माध्यमबाट यो एउटा महत्त्वपूर्ण विषय हो जुन श्रम मन्त्रालय नेपाल सरकारले र ती चाहिँ गन्तव्य देशका सरकारको बिचमा एउटा चाहिँ समझदारी कायम गर्नुपर्ने एउटा उल्लेखनीय विषय जस्तो देखिन्छ। त्यस्तै गरेर अब धेरै के भने इन्फर्मल यो ट्रान्सफर खास गरी हुन्डीको मार्फतबाट अनि कोही साथीहरू आउँदाखेरि सिधै साथीहरूकोबाट पठाइदिने गरेर ब्याङ्किङमा यसको जुन पहुँच यो चाहिँ रेमिटेन्सको अलिकति एउटा फर्मल तरिकाले, अर्गनाइज तरिकाले ब्याङ्किङमा एउटा आकर्षक खालका पोलिसीहरू बनाएर ब्याङ्किङको चाहिँ त्यो चाहिँ संरचनाभित्र ल्याउने खालको चाहिँ प्रयास पनि गर्नुपर्ने देखिन्छ। किनदेखि अब अहिले जुन हामीले भन्यौँ त्यो त खास गरेर फर्मल सेक्टरबाट आएको हो, कति त इन्फर्मल सेक्टर र कति खास गरेर चाहिँ अब उतातिर चाहिँ पैसा दिने आफ्नो कोही साथीलाई या कोही कम्पनीलाई, अनि यहाँ आएर उसले नेपालीमा आफ्नो ती परिवारलाई पैसा दिने हुँदाखेरि कतिपय कुराहरू रेकर्डेड हुँदैन। त्यो रेकर्डेड नभइसकेपछि कति कुराहरू चाहिँ कति कन्ट्रिब्युसन भएको छ त्यसलाई कसरी म्यानेज गर्ने भन्ने पनि समस्या एउटा सरकारसँग रहन्छ। त्यस्तै गरेर यो अब यो कोभिडको बेलामा धेरै ठुलो समस्या, मानसिक समस्या यहाँ हाम्रो चाहिँ यहीँको व्यवस्थापन चाहे एयरपोर्टदेखि लिएर उता गन्तव्य स्थानसम्म पनि धेरै ठुलो चुनौतीहरू समस्याहरू देखिन्छन्। अब एउटा जटिल बन्दै गरेको समस्या के छ भनेदेखि यहाँबाट जाने बेलामा अब चाहिँ भ्याक्सिन कसकोलाई मान्यता दिने, त्यसपछि भ्याक्सिन लगाएकोलाई उतातिर मान्यता दिने कि नदिने, क्वारेन्टाइनमा कहाँ राख्ने, यस्ता जटिल विषयले गर्दाखेरि धेरै ठुलो चाहिँ मानसिक तनाव, मानसिक समस्यामा पनि चाहिँ हाम्रा युवाहरू रोजगारीमा जानुभएका रोजगार चाहिँ युवाहरूलाई त्यो समस्या देखिन्छ र त्यता पनि सरकारको ध्यान जान आवश्यक छ। र यसमा खास गरेर श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालयसँग पनि हामीहरू चाहिँ छलफल गरेर अस्ति मात्रै श्रम मन्त्रीजी म आउनुभयो, सचिवलाई पनि लिएर धेरै घनीभूत छलफलहरू भइरहेछन् यो बारेमा पनि र यो एउटा महत्त्वपूर्ण विषय छ जसलाई हामीले समाधान गर्नुपर्ने। त्यस्तै गरेर अब ओभरवर्क अब चाहिँ बढी मात्रामा काम लगाउने, काम, त्यसपछि त्यसको चाहिँ ओभर टाइम पेमेन्ट नदिने पनि एउटा ठुलो समस्याको रूपमा आइरहेछ। त यो पनि एउटा इस्यु छ, जुन इस्युलाई मैले भनिहालेँ, यो चाहिँ बाइल्याटरल मल्टिल्याटरल फोरमहरूमा, प्लेटफर्महरूमा चाहिँ उठाउनु पर्ने विषय छ। र धेरै ठुलो सङ्ख्यामा युवाहरू ठगिएको चाहिँ रिपोर्टहरू भइरहेछ। हामीलाई बढी बढी टाइममा काम लगाइन्छ अनि चाहिँ भन्ने बेला हामीलाई ओभर टाइम दिइँदैन, यो तिम्रो पार्ट अफ the duty भनेर भनिन्छ भनेर त्यो खालको पनि एउटा शोषण भएको फिल भएको कामदारहरूले महसुस गर्नुभएको छ। अनि चाहिँ उहाँबाट आइसकेका फर्केकाहरूको रिइन्टिग्रेसन कसरी गर्ने, किनभने एउटा सोसल क्यापिटल पनि हो उहाँहरूको जुन आइडियाज। के टाइमको के छ, के छ अब थोरै मलाई टाइम अगाडि भनिएन म त। अनि रिइन्टिग्रेसन गर्ने अब स्किल आइडियाजहरू लिएर आउने भएकोले अब कति धेरै धेरै सानो सङ्ख्यामा सेल्फ इम्प्लोइड हुनुहुन्छ, कति चाहिँ फेरि कामको खोजीमा जानुभएको छ, कति यत्तिकै बसिराख्नु भएको छ। त्यसकारण त्यो पनि एउटा समस्या भएकोले उनीहरूको रिइन्टिग्रेसन कसरी गर्ने भन्ने छ। अनि अर्को खास गरेर गभर्मेन्टको तर्फबाट हेर्दाखेरि यो सरकारको जिटिजीको लेभलमा 9वटा देशहरू चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट गरिएको छ भन्दाखेरि अन्य देशहरूमा अब खुला छ र रिक्रुटिङ एजेन्सीले गर्छन्। अब सरकारको प्र्याक्टिस, सरकारको नियम र यो म्यान पावरले अपनाउने जुन सेफ्टी, सेक्युरिटी, यो सेलेक्सन प्रोसिड्युर, फी, कस्ट जुन छ, धेरै ठुलो त्यसमा डिफ्रेन्सेस देखिन्छ र त्यसलाई एउटा स्ट्यान्डर्ड मोडलमा ल्याउनु पर्ने, हार्मोनाइज गर्नुपर्ने पनि देखिन्छ। किनभनेदेखि अब फ्री भिसा फ्री टिकट भनिन्छ भन्दाखेरि तर बिचबिचमा उतातिर अब यो हाम्रो आफ्नै सरकारको कुरा पनि हो। अब मैले केही कुरा सेयर पनि गरौँ। अब जस्तो कतिपय हाम्रा मिसनहरूमै जो चाहिँ हाम्रै मन्त्रालयको अन्तर्गत पर्छ, अनि 100 जनाको माग छ भनेदेखि 50 जनाको मात्रै सर्टिफाई गरिदिने, अनि त्यस्तै गरेर अनियमितताहरू देखिन्छन्। त्यो अनियमितताका कस्टहरू जुन लुकेका इन्भिजिबल कस्टहरू हुन्छन्, ती कस्ट चाहिँ भरे कहाँ कहाँ गएर सिफ्ट हुन्छ भनेदेखि त्यो श्रमिकहरूमा। र चाहिँ हामीले फ्री भिजा फ्री टिकट भने पनि अनि 1 लाख 2 लाख रुपियाँ चार्ज गर्नुपर्ने जुन चाहिँ बाहिर आउँदैन, तर पहिले नै चाहिँ दलालहरूले गएर चाहिँ त्यति 1 लाख 2 लाख रुपियाँ लिन्छन् र भन्न चाहिँ फ्री भिजा फ्री टिकट भनिन्छन्, त्यही पनि बाध्यताको बस त्यो त्यति लाख त्यति पैसा तिरे पनि जाने चाहिँ देखिन्छ। त्यसकारण यो एउटा अत्यन्त महत्त्वपूर्ण समस्या, अत्यन्त जटिल समस्या हो जुन सरकारले चाहिँ हेर्नुपर्नेछ। अनि त्यस्तै गरेर यो अनुगमन र मूल्याङ्कनहरू हुँदैनन्। कतिपय म्यान पावर गभर्मेन्टका एजेन्सीहरू त्यहाँ गएका मानिसहरूको कसरी बसिरहेछन्, के गरिरहेछन्, अनि त्यहाँ बसेर कस्तो खालको समस्याहरू भोगिरहेछन्, समस्याको निराकरण हुन्छ कि हुँदैन, यो बारेमा पनि खास गरेर श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय बसेर एउटा चाहिँ छलफल गर्नुपर्ने महत्त्वपूर्ण विषय भएको छ, जुन हामी अब गर्दै पनि छौँ। अनि त्यस्तै गरेर अब यो त चाहिँ ट्रेनिङ दिने एउटा स्किलमा चाहिँ वर्कर पठाउन पाएदेखि अझ बढी चाहिँ उहाँहरूको वेजेस स्यालेरी बढ्थ्यो होला, अझ रेमिटान्सको फ्लो बढ्थ्यो होला। झन्डै झन्डै 65 to 70% unskilled वर्करहरू त्यहाँ, अझ 75% जस्तो अनस्किल्ड वर्करहरू जाने, चाहिँ 4-5% मात्रै स्किल वर्कर जाने भएकोले धेरै ठुलो सङ्ख्यामा हामीले यो अनस्किल्ड वर्करलाई स्किल दिएर, ट्रेनिङ दिएर त्यहाँको टेक्नोलोजीसँग मिट गर्ने, त्यहाँको भाषा, कल्चर, अनि त्यसै गरेर सोसाइटी नर्म्सहरू, सोसल नर्म्सहरूलाई पनि एउटा प्याकेजको रूपमा हामीले दिन सक्यौँ भनेदेखि उल्लेखनीय रूपमा चाहिँ रेमिटान्सहरू बढ्ने सम्भावना देखिन्छ। अनि त्यस्तै गरेर अब यो डिस्ट्रेस म्यानेजमेन्ट, अब एनजिओ युएनको मार्फतबाट अब कति मानसिक तनावबाट त्यहाँ कहिलेकाहीँ फोन आउँछ हामीलाई, हिजो बेलुकासम्म ठिकै थियो, बिहान त उति मरेछन् भनेर भन्छन्। अनि त्यसपछि त्यसको असर परिवारमा भनेको बेला लास ल्याउन नपाइने, यी समस्याहरू अत्यन्त अत्यन्त जटिल समस्याहरू छन्, जुन कहिलेकाहीँ त्यो सम्झिँदाखेरि, त्यो थाहा पाउँदाखेरि एउटा रोदनीय अवस्था पनि सिर्जना गर्छ। त्यस्तो खालको अवस्थामा हाम्रा चाहिँ हामीले 40, 45, 46 लाख हाम्रा चाहिँ युवा भने पनि कतिपयको त्यो खालको समस्या देखिन्छ। दिनभरि ठिक छ, बेलुका कोठामा जाँदाखेरि उसको डेथ भइरहेको हुन्छ, अनि त्यो लास ल्याउनलाई बडो गाह्रो समस्या हुने, परिवार आएर रुने समयमा चाहिँ लासहरू पनि नपाइने, अनि त्यहाँ भएको पैसा कति हिसाब किताब छ त्यो पनि थाहा नहुने, त्यो पैसा कसले खाइरहेको छ त्यो पनि थाहा नहुने, यस्ता खालको समस्याहरू देखिन्छन्। त्यसै गरेर यो एउटा ठुलो समस्या ह्युमन ट्राफिकिङ, त्यसमा पनि खास गरेर महिलाहरू, कोही अस्ति भर्खर उहाँ गएको टर्कीमा, टर्कीसँग त पर्मिट लिएर गएको, त्यसपछि त्यहाँको अहिले टर्कीको करेन्सी डिप्रिसिएट भइरहेछ, वेजेस घटिरहेछ। अनि मिलो मध्यमा उहाँहरू केही नेपालीहरू ग्रिस जाने क्रममा कति एक्सिडेन्ट भयो, केही को देहान्त भयो भन्दाखेरि 8-10 जना अहिले जेलमा हुनुहुन्छ त्यहाँ समातिएर। एउटा यो समस्या एकातिर छ भनेदेखि अर्कोतिर कतिपय देशका यी गल्फ कन्ट्रीहरूले राजदूतहरूले म कहाँ आएर भन्छन्, होइन तपाईँले डोमेस्टिक हेल्प पठाइदिनु पऱ्यो, डोमेस्टिक वर्कर पठाइदिनु पऱ्यो, अर्थात् महिला फिमेल वर्कर्स पठाइदिनु पऱ्यो। यद्यपि विश्वको चाहिँ तथ्याङ्कमा झन्डै झन्डै आधा आधा जसो महिलाहरूको कभरेज छ टोटल सङ्ख्यामा। झन्डै 275 मिलियन पिपलहरू अहिले बाहिर चाहिँ विभिन्न आफ्नो देशबाट अन्य देशहरूमा कामको खोजीमा गएका छन्। 275 million people भन्दाखेरि त्यसको झन्डै वान हाफ चाहिँ फिमेल वर्कर्सहरू हुनुहुन्छ। र नेपालमा यो खाडीमुलक सुरक्षाको हिसाबबाट महिलाहरूको सुरक्षाको गन्तव्य नभएको कारणबाट अहिले रोक लगाएको छ। तथापि ती देशका चाहिँ प्रतिनिधिहरू आएर म कहाँ परराष्ट्र मन्त्रालयमा आएर खोलिदिनु पऱ्यो, खोलिदिनु पऱ्यो, महिलाहरूलाई पनि हामीले लानु पऱ्यो भन्ने। अब हाम्रो एउटा चाहिँ समस्या के डाइलामा के छ भनेदेखि खोलिदिउँदाखेरि अब ती देशहरूको सुरक्षा आदि इत्यादि त्यो देशको चाहिँ मा जाँदाखेरि उहाँहरूले पाउनुपर्ने तलब सुविधादेखि लिएर उहाँहरूको शारीरिक सुरक्षाको ग्यारेन्टीका धेरै कुराहरू छन् भनेदेखि अर्कोतर्फ यो नै ह्युमन ट्राफिकिङको माध्यमबाट कैयौँ महिलाहरूलाई इन्डिया, दिल्ली, बम्बई हुँदै त्यहाँ राखेर होटलमा राखेर त्यसपछि अनि आकर्षक तलब छ भनेर जुन अहिले मैले नि यो चाहिँ सोसल क्यापिटल थ्योरी अन्तर्गत नेटवर्किङको थ्योरी अनुसार लिएर जाने भएर धेरै ठुलो समस्याको रूपमा आउँछ। र अहिले हाम्रो कतिपय एम्बेसीहरूमा ठाउँै छैन भने कति महिलाहरू दुःख पाएका महिलाहरूलाई त्यहाँ राखिरहेछ, कसरी पठाउने के गर्ने, कोही इलिगल भिसामा हुनुहुन्छ या चाहिँ वो चाहिँ टुरिस्ट भिजामा गएको उहाँ गएर बसिदिनु भएको छ, अब उहाँहरूलाई कसरी पठाउने, कसरी उहाँहरूलाई फर्मलाइज गर्ने, लिगलाइज गर्ने, यी सब तमाम च्यालेन्जहरू छन्। तथापि अन्तमा म यो निवेदन गर्न चाहन्छु कि नेपाल मात्रै होइन, इन्डिया अहिले टप कन्ट्री हो यो रेमिटेन्स रिसिपेन्ट। झन्डै झन्डै उसले 82-83 अरब पैसा उसले भित्राउँछ चाहिँ के अरे इन्डियाले भन्दाखेरि। अनि त्यसपछि चाइना, फिलिपिन्स यस्ता विकसित देशहरूले पनि चाहिँ यो माइग्रेसन र रेमिटेन्सलाई, माइग्रेन्ट लेबर र चाहिँ रेमिटेन्सलाई धेरै ठुलो मात्रामा चाहिँ कभर गरेको पाइन्छ भन्दाखेरि अब यो केही यो अझ यो यसका सम्भावनाहरू खुल्छन्। मैले भनिहालेँ एजिङ पपुलेसन, टेक्नोलोजी, अब यो खास गरी कस्ट कम्पिटेटिभनेस र चाहिँ यतातिर खाडी मुलुक र नयाँ नयाँ देशहरूमा चाहिँ विकासका सम्भावनाहरू प्रचुर मात्रामा बढ्दै जाने भएको हुनाले चाहिँ यो श्रम गन्तव्यका ढोकाहरू अझ बढी खुल्छन्। अब हामीले अहिले तत्काल यो बन्द गर्न सक्ने अवस्था छैन। हामीले तुरुन्तै यत्रो ठुलो 40 लाख 50 लाख युवाहरूलाई फेरि नेपाल ल्याएर रोजगार दिने अहिले तुरुन्तै त्यो अवस्था सिर्जना गर्न गाह्रो छ। एक त वेज डिफरेन्सियल जुन छ नियो क्लासिकल थ्योरी अन्तर्गत मैले भनिहालेँ, त्यसले गर्दाखेरि पनि हामीले त्यसलाई रोक्न सक्दैनौँ। तथापि के भने यसलाई अझ व्यवस्थित गरेर यसको इकोनोमिकमा यसलाई ब्याङ्किङ सेक्टरभित्र लगाएर, त्यसपछि प्रोडक्टिभ सेक्टरमा लगाएर चाहिँ हाम्रो चाहिँ ट्रेड डेफिसिट, हाम्रो चाहिँ अहिले जुन डिपेन्डेन्स छन् त्यसलाई कम गर्दै लानको लागि सरकार, त्यसै गरेर एनजिओ अनि प्राइभेट सेक्टर, त्यस्तै मिडिया, कान्तिपुर जस्तो एउटा सशक्त मिडियाहरू बसेर हामीले यसलाई आगामी 8-10 वर्षको एउटा पर्सपेक्टिभ प्लान बनाएर अगाडि बढ्नुपर्ने खालको क्षेत्र हो। म अत्यन्त महत्त्वपूर्ण हाम्रो लागि महत्त्वपूर्ण रहिरहनेछ। यद्यपि अहिले यो फेनोमेनल चाहिँ एउटा टेम्पोररी डिक्लाइन मात्रै हो केही समय यता, तर त्यो फेरि अगाडि बढ्छ जस्तो मलाई लाग्छ। यो कोभिडको कारणबाट केही उनीहरूको इकोनोमीमा केही चाहिँ समस्या देखेर पनि केही मात्रामा सङ्ख्या कम भए तापनि आगामी दिनहरूमा यो यसको माग, नेपालको मागहरू र खास गरेर compare to the Bangladeshi and Pakistani र अदर माइग्रेन्ट वर्कर्स नेपालको चाहिँ युवाहरूको डिमान्ड अत्यन्त राम्रो छ। धेरैले नेपालीहरू they are honest, hard working हुनुहुन्छ, त्यस कारण हामी नेपालीहरूलाई लान चाहन्छौँ भन्ने खालको कुरा पनि छ। अब उहाँहरूलाई उचित स्यालेरी, वेजेस र बेनिफिट दिएर उहाँहरूको सेक्युरिटी र फर्केर आउँदाखेरि पनि उहाँहरूलाई कुनै खालको ह्यासल नहुने हिसाबले चाहिँ हामीले एउटा प्याकेज प्रोग्राम लन्च गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ I think यो एउटा मोस्ट भायबल सेक्टर हो र हाम्रो इकोनोमीको लागि धेरै ठुलो टेवा दिने चाहिँ क्षेत्र हो। तर अन्त्यमा फेरि पनि म अब एज एन इकोनोमिस्ट आफूलाई अप्ठ्यारो लाग्ने विषय के छ भनेदेखि अब 78-79% सेभ चाहिँ आएको पैसा त उहाँहरूको चाहिँ कन्जम्सन उपभोगमै खर्च हुन्छ। मोबाइल किन्न, टेलिभिजन किन्नदेखि अब कसै कसैले अन्य खालका बिहा व्रत मनाउन खर्च गर्ने आदि इत्यादि। तर अब त्यो उपभोग मध्येमा उहाँहरूले उपभोग गर्ने आइटम मध्येमा एउटा ठुलै उहाँको कन्ज्युमर बास्केटमा चाहिँ हाम्रो खाद्यान्न पनि पर्छ। अब 35देखि 40 अरबको चामल र दाल हामीले चाहिँ भित्र्याउने, आयात गर्ने हो भनेदेखि, अनि यो रेमिटेन्स त के भने मैले यसलाई भन्ने गरेको छु, अन्यथा नलिएमा यसलाई सम काइन्ड अफ लाउरे इकोनोमी जस्तो भयो कि आयो, पैसा कमायो, खर्च गऱ्यो, सकियो, त्यो खालको मात्रै भयो। त्यस कारण हामीले यसलाई इकोनोमीसँग गियर गरेर, हाम्रो खास गरेर इकोनोमिक निडसँग, हाम्रो इकोनोमिक प्रायोरिटीसँग हामीले चाहिँ यसलाई गियर गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ यसको अत्यन्त अझ त्योभन्दा बढी मात्रामा यसको हामीले जुन उपभोग गरिरहेको छौँ, जुन फाइदा पाइरहेको छौँ, त्योभन्दा अझ ठुलो चाहिँ योगदान रेमिटेन्सले गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यस कारण पुनः यो अत्यन्त महत्त्वपूर्ण विषय मैले आफ्नो धेर थोर विचारहरू राख्न सकेँ। यसको लागि म कान्तिपुर मिडिया ग्रुपलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो रेमिटेन्स इकोनोमिक्स या चाहिँ माइग्रेसन लेबर इकोनोमिक्स मेरो खास विषय पनि नभए तापनि अब यो अलिकति चासो र चिन्ता र प्रत्यक्ष रूपमा एज फरेन मिनिस्टर मैले डिल गर्नुपर्ने विषय नै भएकोले यो महत्त्वपूर्ण विषयमा मलाई सुधीरजीले फोन गर्ने बित्तिकै "Yes, I will come" भनेर भने। यो अवसर जुटाइदिनु भएकोमा सुधीरजीप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।